छ क्या?
छामेर भेटिने नाकलाई छानबिन समिति बनाएर नाक कहाँ पर्छ भन्न जरुरी नै छैन। त्यसमा नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाएर छान्नै जरुरी छैन। सिंहदरबार त्यही छ, अर्थ मन्त्रालय त्यही छ, दरको रेट हेरफेर भएको कति हो भन्ने कुरा स्पष्ट छ, त्यसमा के छानबिन गर्नुपर्ने छ? एउटा कुरा म तपाईँलाई बताइदिउँ, त्योभन्दा पहिला चाहिँ अर्थमन्त्रीले भनेको कुरालाई धम्कीको रूपमा जे भनिएको छ, यस पूर्व विष्णु पौडेल अर्थमन्त्री हुने बेलामा उहाँले जसरी तलमाथि पारेको, हेरफेर गरेको, सच्याएको भनिएको जे थियो, हाम्रोभन्दा धेरै लामो लिस्ट छ उहाँको। हामीले गरेको यति हो भन्छौँ भने तिमीले गरेको पनि यति छ हामीसँग, तिमीले गरेको पनि यो छ। पख्नुहोस् है, म तपाईँलाई बताउँछु, पख्नुहोस्, होइन लेनदेन पनि होइन, तिमीले गरेको कुराले अब त्यसलाई बताइन्छ।
ए यहाँ त लेनदेन रहेछ नि त कुरा, हैन? तिमीले यति गर्यौ, हामीले नि यति गर्छौँ अनि मिलाम। यत्रो विधि पढेको मान्छेलाई, यत्रो देश विदेश जानेको मान्छेलाई चाहिँ प्रश्न गर्न पाइँदैन, हैन?
ठिक तपाईँले अहिले भनेको जस्तो राष्ट्रिय मुद्दामा सबैसँग हुन्छ, एक सिट ल्याएको साथीसँग पनि छलफल हुन्छ, कुनै चाहे संविधान संशोधनका कुराहरू होलान्, कुनै सीमाङ्कनका कुरा, नामाङ्कनका कुरा, देशको हितमा हुने कुरा, सर्वोपरि हितमा हुने कुरामा सबै साथीको सकभर सहमति ल्याइन्छ, यसमा दुई मात्रै छैन। अब तपाईँले भन्नुभयो अर्थमन्त्रीको सन्दर्भमा, मैले फेरि पनि भने उहाँले गरेको विद्वताको त्रुटि हो भने छलफल गरौँ। जस्तो पेज नम्बर मिल्यो भनेर त विरोध गर्नु भएन नि त, पानीको शुद्धाशुद्धि मिलेन, यो त रस्सो हुनुपर्ने दीर्घ भयो भनेर छलफल गर्ने विषय त्यो कुनै भाषिक कुरा मात्र होइन।
करको दर परिवर्तन चाहिँ
यही अब दुईवटा कुरा छ, करको दर परिवर्तन र दर परिवर्तन गरेको कुरा चुहावट गरेर राज्यलाई नोक्सानी भयो भनेर अहिले अर्थमन्त्रीमाथि दुईवटा विषयको आरोप लागेको छ। यसलाई स्पष्ट कुरा अर्थमन्त्रीले के भन्नुभयो, पख्नुहोस् है,
होइन, विषयमा त जाम्ला, तर तपाईँले त के रोकिदिनु भयो भने मलाई तपाईँहरू नेपाललाई लोकतान्त्रिक मुलुक बनाउन लाग्यो कि उत्तर कोरिया? मेरो प्रश्न चाहिँ त्यो हो। किनभने अर्थमन्त्री यति धेरै पढ्नु भएको छ, वर्ल्ड ब्याङ्कदेखि लिएर विश्वका विभिन्न मुलुकको चाहिँ उहाँ इकोनोमिक कन्सल्ट्यान्ट हुनुहुन्थ्यो, त्यो सबै सही। हिजो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि हुनुहुन्थ्यो, सदस्य पनि हुनुहुन्थ्यो। धेरै पढेका मान्छेलाई त प्रश्नै सोध्न पाइँदो रहेछ भनेपछि त अब कहिलेकाहीँ यहाँ पिएचडी गरेका मान्छे आइदियो भने त मैले प्रश्न सोध्नु भएन, यही भन्नु भएन।
मैले यति मात्रै भनेको थिएँ, बिरामीले डाक्टरलाई प्रश्न सोध्न थाल्यो भने, क्वेसन गर्न थाल्यो भने त्यो स्वाभाविक हुन्छ कि हुँदैन। मैले यति मात्रै भनेको थिएँ। मैले के भनेको थिएँ, डाक्टरको कुरा डाक्टरलाई लगेर सोधेर लिएर आउनुहोस्, अर्थको कुरा अर्थ बुझेको मान्छेले गर्नुहोस्, अर्थ नअर्थको मान्छेले नगर्नुहोस् भनेको।
ए संसदीय समितिमा सांसद जाने हो भने मैले गएर सोध्थेँ होइन,
मैले भनेको के हो भने, पख्नुहोस् है, पख्नुहोस्, मैले यति मैले भने, मैले होइन मैले भने उतापट्टिको साथीले पनि जो हाम्रो अर्थमन्त्रीले टेबल गर्नुभयो संसदमा, त्यो कुरा अर्थको कुरा अर्थकै मान्छेले ल्याएर बताइदिएको भए बडो राम्रो हुन्थ्यो। के भन्नुभयो साथीहरूले, यहाँ त हुबहु पेज नम्बर मिलाएको छ त भन्नुभयो। अब पुरानो सरकार र अहिले सरकारको हामीले छुट्टै कतिबाट सुरु गर्ने, नेपाली वर्णमालाको अक्षर र 1 देखि 9 सम्म 0 सम्म जति हुन्छ त्यति अक्षरै होला हुने त। हुबहु मिलेको कुरालाई लिएर पेज नम्बर मिल्यो भन्दैमा रसो दीर्घ मिलेन भन्नेमा गर्ने कुरा एउटा भयो। अहिले उहाँमाथि लागेको दुईवटा मजबुत आरोप चाहिँ के हो भने, एउटा करको दर मनखुसी हेरफेर गर्यो, अर्को हेरफेर पख्नुहोस् है छलफल यसमा आज मलाई यसको अलिकति तपाईँले जवाफ दिन दिनुहोस् त।
संसद छलेर विधि मिचेर
एउटा हेरफेर गर्यो, अर्को हेरफेर गरेको कुरा चाहिँ चुहावट गरेर राज्यलाई नोक्सानी भयो भनेर अब त्यसमा स्पष्ट छ त्यहाँ, त्यसलाई 5वटा बुँदामा उहाँले संसदलाई जानकारी गराउनु भएको छ।
बिजुली गाडीमा
स्पष्ट नेपालको कानुनले के भन्छ, सरकार संसदप्रति जवाफदेही हुनुपर्छ, को प्रति? संसदप्रति उत्तरदायी हुनुपर्छ, त्यसले सोधेको बेला दिनुपर्छ, भन्नुपर्छ, त्यसलाई जस्ता तस्तै बताउनुपर्छ। उहाँले आफूले दर हेरफेर गरेको कुरा सदनलाई स्पष्ट चिठीले मैले हेरेँ भन्नु छ, लुकाएर उहाँहरूले च्याप्प थाहा पाएर कहीँ कतै सिसिटिभीको तार काटेको जस्तो थाहा पाएको भए, अर्को कुनै बदमासी गरेको जस्तो थाहा पाएको भए चाहिँ ए हामीले पत्ता लगाएर लिएर आयौँ भन्ने कुरा उहाँ आफैले निवेदन लेखेर मैले यति कुरा हेरफेर गरेँ, ल यो कुरा मैले सम्मानित सदनलाई जानकारी गराएँ, एउटा कुरा। दोस्रो कुरा उहाँले ठ्याक्कै फेरेको चाहिँ के रहेछ भने, विदेशबाट जे सुटकेस चाहिँ प्लास्टिकले ऱ्याप गरेर बेरेर ल्याएको हुन्छ त्यसमा 30% भन्सार भयो, त्यो 30% भन्सारभित्र चाहिँ एउटा त्यो ब्लड बोक्ने प्लास्टिक र अर्को सिरिन्ज, त्यो दुईवटामा पनि भन्सार चाहिँ उच्च भएपछि मान्छेको दैनिकीसँग जोडिएको कुरालाई यति धेरै हुँदैन, यो स्वास्थ्यसँग गम्भीरतासँग जोडिएको कुरा यसलाई घटाउनुपर्छ।
पाउच, त्यो स्वास्थ्यसँग जोडिएको विषय।
अनि त्यो घटाउँदै गर्दाखेरि त्यो सबै सुटकेस पनि घटेको हुनाले त्यो तलतिर मात्र गर्दाखेरि यो दुईटाको चाहिँ घटाउने, अरूको चाहिँ यथावत राख्ने भनेर त्यसमा भयो।
एकछिन, तपाईँहरूलाई न्यु चाहियो होइन संसदमा?
काम चाहिएको छ, मुलुक अनि मुलुक बनोस् भन्ने चाहेको छ हामीलाई, न्यु होइन।
तपाईँहरूलाई न्यु चाहियो। अर्थमन्त्री, त्यस्तो अर्थमन्त्रीलाई उहाँले भने जस्तै संसदलाई 5 बुँदामा लेखेर पनि दिनुभएको छ। पेज रिसेटिङ गर्दाखेरिमा पेज घटबड हुन्छ नै, त्यो टेक्निकल भाषा भयो। र मैले त 2 अर्ब होइन 2 रुपियाँ खाएको प्रमाणित गरेर तिमीहरू जस्तो घुसिया हो म भनिसके पछाडि अनि फेरि के मागेर बसे?
पहिलो कुरो चाहिँ मलाई के लाग्यो भने हाम्रो माननीय खनजीले भन्यो भने उहाँको पार्टीमा लोकतन्त्र छैन क्या। उहाँको पार्टीको प्रधानमन्त्रीले
मान्छे हाँस्छन् होला, एमालेमा लोकतन्त्र छ अन्त छैन भन्दा त
अहिले सुन्न, अहिले कुरा मैले गरेको सुन्न, प्रधानमन्त्रीले जे बोले पनि ठिक हुने, अर्थमन्त्रीले जे बोले पनि ठिक हुने, तर तिमी यसरी गरे जे बोले पनि ठिक हुने भन्ने उहाँ त्यो राख्नु त्यो बेठिक हो।
आफ्नो पार्टीकाले जे बोले नि ठिक।
त्यसले मुलुक अगाडि बढ्न सक्दैन। मलाई के लाग्छ भने हामीले न्यु खोजेको छैनौँ। हामीले यहाँ सुन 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 यहाँ
अनि न्यु खोज्नु भएको छ, कहिले सभामुख तपाईँलाई पार्टीको लाग्छ, कहिले प्रधानमन्त्रीको सँग न्यु खोज्नुहुन्छ, प्रधानमन्त्री खोइ भनेर बस्नुहुन्छ, कहिले अब अर्थमन्त्री, अब एकछिनपछि भौतिक पूर्वाधार मन्त्री भन्नुहोला, गृहमन्त्री फेरि भन्नुहोला।
त्यो त ठिक हो नि त। सार्वभौम संसद जनताले चुनाएको, चुनेर पठाएको एउटा संसदले प्रधानमन्त्रीलाई आवश्यक पर्यो भन्दाखेरि डाक्न मिल्ने कि नमिल्ने त?
मिल्ने
त्यो न्यु खोजेको। अर्थमन्त्रीलाई डाक्न मिल्ने कि नमिल्ने, भौतिक मन्त्रीलाई डाक्न मिल्ने त न्यु खोजेको हुनसक्छ कि त न्यु खोजेको हुन सक्दैन। हाम्रो जनताको आवाज यो छ, जनताले यसो भने चाहिँ सुन भन्ने कुराकानी त न्यु खोजेको हुन जस्तो मलाई लाग्दैन।
होइन, अर्थमन्त्रीकोमा जाऊँ न, हामीले एउटा एउटा विषयमा गयौँ भने त्यसलाई टुङ्ग्याउन सजिलो हुन्छ।
सुन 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 सुन,
अर्थमन्त्रीको सन्दर्भमा मेरो प्रश्नभन्दा अगाडि नै खगेनजीले के जवाफ दिइसक्नुभयो भने उहाँले गरेको चिज यो हो, यहाँनिर पनि बदनियत देख्छन् भने यिनीहरूको चस्मा खराब छ
चस्मा खराब छैन, हामीले ठिक भनेको कारणबाट उहाँ आत्तिए।
भनेको उहाँले तलमाथि नै गरे हो।
सुन सुन सुन, उहाँ ठिक भनेको कारणबाट उहाँले आत्तिएर एकदम अब के नै कसो नै हुने हो भनेर त्यो रोस्टरमा दमदार रूपमा तिमीहरू पढाएर आउनुपर्छ, तिमीहरूले हिजो कति गल्ती देखाइदिन्छु उहाँले भन्नुभयो। नभए त उहाँले राम्रो ढङ्गले जवाफ दिनुहुन्थ्यो नि। आत्तिनु पर्ने के जरुरी थियो, उहाँ डराउनु पर्ने के जरुरी थियो? उहाँले गल्ती गर्नुभएको छैन भने सम्यक ढङ्गले भन्दा भइ त हाल्थ्यो। ती सब नेपाली जनताले चुनाएर पठाएका संसद हो नि त, त्यसमा के समस्या थियो? उहाँ आत्तिनु भयो, डराउनु भयो, त्यसले गल्ती गर्नुभएको छ उहाँले।
अब तर विषय कहाँ अड्किया छ भने तपाईँहरू संसदीय छानबिन भन्नुहुन्छ। आजकल तपाईँलाई संसदीय छानबिन समिति किन मन पऱ्यो मलाई थाहा छैन होइन। पहिला त रवि लामिछानेमाथि संसदीय छानबिन समिति बन्नुपर्छ भनेर काङ्ग्रेसले माग राख्दा तपाईँको अध्यक्षले, मलाई अहिले पनि सम्झना छ, धनगढी विमानस्थलको बाहिरपट्टि उभिएर बोलेको या अन्य ठाउँमा यो संसदीय छानबिन समिति हुँदैन भन्नुहुन्थ्यो, पछाडि तथापि बन्यो होइन। पहिला तपाईँहरू यो संसदीय छानबिन समितिबाट पर पर हुनुहुन्थ्यो, अहिले तपाईँहरूलाई चाहिन थालेको छ, त्यो चाहिँ के भयो?
होइन, मलाई त्यस्तो लाग्दैन। हामीले निष्पक्ष ढङ्गले ठिक कि बेठिक गर्नका निम्ति एउटा संसदीय छानबिन समिति बनाउँदाखेरि के त्यस्तो ठुलो अपराध हो, ठुलो कुरो हो जस्तो मलाई लाग्दैन। कुन ठुलो कुरो त? अर्थमन्त्रीले गल्ती गर्नु भएको छैन भने समिति बनाउनको निम्ति किन डराउनु पर्ने के जरुरी छ? जरुरी छैन, त्यसो गर्नुहुन्न।
होइन, हिजो गृहमन्त्रीमाथि प्रश्न उठ्यो, समिति बनाएर चाहिँ छानबिन गर्दा उहाँ त ऊ देखिनुभयो, पवित्र देखिनुभयो र अहिले फेरि फर्किनुभयो।
त्यो थाहा भएन हामीलाई, त्यो थाहा भएन, होइन, त्यो थाहा भएन।
गृहमन्त्री फर्किया थाहा पाउनु भएन 49 दिनपछि
गृहमन्त्री थाहा भयो नि, संसदीय समितिले के गर कसो गर त समिति कसरी बनायो भन्ने कुरा आएन सदनमा।
संसदीय बनाउनु भएन, छानबिन समिति बनाउनु भयो।
छानबिन समिति आएन, आउनु पऱ्यो नि त। आज धेरै सदस्यहरूले, मान्य सदस्य कुरा उठाउनु भएको छ, खोइ त के भयो, हिजो कसरी त्रुटिपूर्ण ढङ्गले के के गर्नुभयो, उहाँलाई निकालियो, फेरि अहिले के गरेर राम्रो गरेर राख्यो भन्न त्यसको जवाब चाहियो भनिराख्नु भएको छ नि त।
म जवाफ उहाँसँग माग्छु नि त खगेनजी, यो कस्तो विधि बनाउन खोजेको होइन?
ल,
आफ्नो गृहमन्त्रीमाथि प्रश्न उठ्यो, जो गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हो, उहाँमाथि प्रश्न उठ्यो, उहाँलाई राजीनामा दिन लगाइयो, त्यसपछि आफैले एउटा छानबिन समिति बनाइयो, त्यो छानबिन समितिले प्रधानमन्त्रीलाई रिपोर्ट दियो अरे, त्यो रिपोर्ट दिए पछाडि उहाँ समस्या देखिनु भएन अरे, उहाँको सम्पत्तिमा समस्या देखिएन अरे, बरु हाम्रो विधिमा हाम्रो सिस्टममा समस्या देखियो अरे, अनि उहाँ गृहमन्त्रीमा फर्किनुभयो। हुँदा हुँदा दुईपट्टि अँगालो हालेर आइएम र एचएम राखेर प्रधानमन्त्रीले देश बनाउने टिम हेर भन्नुभयो। यही हो छानबिनको विधि चाहिँ
त्यसमा दोस्रोमा गरौँ, अलिकति यो अर्थमन्त्रीको धम्कीको बारेमा थोरै बताइदिउँ। उहाँले चाहिँ म तिम्रो पनि बताइदिनुहोस्, तिम्रो पनि छ नि भनेको के रहेछ त्यसमा?
छ नि भन्नु भएन, तिमी जस्तो हो भन्नुभएको।
हो तिमी जस्तो पख्नुहोस् है। त्यसमा कस्तो रहेछ भने अहिले यो छानबिन समिति चाहे अर्थमन्त्रीको सन्दर्भमा चाहे गृहमन्त्रीको सन्दर्भमा जे जे हामीले छानबिन समिति भनेका छौँ, हेर्नुहोस्, एउटा खुर्सानीलाई पिरो हुनलाई कसैले निवेदन दिइरहन जरुरी छैन। एउटा सार्वभौम सत्ता सम्पन्न संसदको एउटा सांसदलाई यो देशको कुनै बारे जानकारी लिन पर्यो भने त्यसले सामान्य नागरिकले पनि सूचनाको हक प्रयोग गरेर त्यो सूचना लिन सक्छ। अझै सार्वभौम एउटा सांसदले त चाहेको सन्दर्भमा त्यो सूचना लिन सक्छ। अर्थ मन्त्रालय त्यहीँ छ, सिंहदरबार त्यहीँ छ, के के भएको भनेर पख्नुहोस् है, पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, हो यही छानबिन समिति पख्नुहोस् है, म तपाईँलाई भनिदिन्छु, पख्नुहोस् है, हो पख्नुहोस्।
सूचना लिएर उहाँहरूलाई शङ्का लाग्यो त त्यस पछाडि छानबिन गरौँ भनेको त उहाँले भनिसक्नुभयो त, अर्थमन्त्रीले तलमाथि गर्नु भएको छ भने त उहाँले आरोपै लगाइसक्नुभयो।
अब ठिक छ, उहाँले होइन, त्यसमा दुई मात्रै छैन, त्यही यसमा दुई मात्रै छैन, होइन सबै कुराको मैले अस्ति पनि भने त्यो नाक कहाँ पर्छ भनेर त्यो छामेर भेटिने नाकलाई छानबिन समिति बनाएर नाक कहाँ पर्छ भन्न जरुरी नै छैन।
अब तपाईँहरूले होइन भने प्रमाणित गरिदिए भयो नि, समिति बनाइदिए भयो त। समिति तपाईँहरूले आफ्नै सरकारकै या पार्टीकै कोही मान्छे राख्नुहुन्छ क्या?
त्यसमा नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाएर छान्नै जरुरी छैन। सिंहदरबार त्यही छ, अर्थ मन्त्रालय त्यही छ, दरको रेट हेरफेर भएको कति हो भन्ने कुरा स्पष्ट छ, त्यसमा के छानबिन गर्नुपर्ने छ? एउटा कुरा म तपाईँलाई बताइदिउँ, त्योभन्दा पहिला चाहिँ अर्थमन्त्रीले भनेको कुरालाई धम्कीको रूपमा जे भनिएको छ, यस पूर्व विष्णु पौडेल अर्थमन्त्री हुने बेलामा उहाँले जसरी तलमाथि पारेको, हेरफेर गरेको, सच्याएको भनेको जे थियो, हाम्रोभन्दा धेरै लामो लिस्ट छ उहाँको। हामीले गरेको यति हो भन्छौँ भने तिमीले गरेको पनि यति छ हामीसँग, तिमीले गरेको पनि यो छ। पख्नुहोस् है, म तपाईँलाई बताउँछु, पख्नुहोस्, होइन होइन, लेनदेन पनि होइन, तिमीले गरेको कुराले अब त्यसलाई बताइन्छ।
ए यहाँ त लेनदेन रहेछ नि त कुरा होइन? तिमीले यति गर्यौ, हामीले नि यति गर्छौँ अनि मिलाम।
त्यसो पनि होइन। फेरि त्यसलाई तपाईँले पत्रकारले राजेन्द्र बानियाले त भन्न सुहायो त्यो किताब, त्यति त सुहायो।
राजेन्द्र बानियाले किन नसुहाउने? तपाईँले अहिले पख्नुहोस्, पख्नुहोस् खगेनजी, तपाईँ के भनिरहनु भएको छ पख्नुहोस् न।
तपाईँलाई पढ्नुहोस् है, म तपाईँलाई भनिदिन्छु, पढ्नुहोस्।
म माथि प्रश्न उठेपछि त मैले जवाब दिनु पऱ्यो नि। म होइन, म स्वर्णिम वाग्ले होइन क्या, मेरो जवाब चाहिँ खगेन सुनारले दिने।
ठिक छ, अहिले उहाँलाई फुर्सद नभएर, नत्र मभन्दा खतरा दिनुहुन्छ उहाँले।
मेरो जवाब मै दिन्छु, मेरो जवाब मै दिन्छु।
दुई मात्रै छैन,
तपाईँले के भनिरहनु भएको छ? विष्णु पौडेलले यति धेरै गरेका थिए। तपाईँले के भनिरहनु भएको छ? अर्थ मन्त्रालयभित्र सिसी क्यामेरा मुसाले काट्यो। अहिले सरकार कसको छ?
डेफिनेटली हाम्रो छ, रासोपाको छ,
कोसँग छ अहिले डाडु पन्यु?
स्वाभाविक रूपमा हामीसँगै छ।
त विष्णु पौडेल कहाँ छन्? भैँसेपाटीतिर होलान्।
यस, मैले तपाईँलाई यही बताउँदैछु,
तपाईँ जनार्दन शर्मा कता छन्? झम्सिखेलतिर होलान्।
हामीले त्यो गलत होइन, हामीले त्यो सही भयो कि गलत भयो भनेको होइन।
ल्याएर थुने भयो नि, कारवाही गरे भयो।
अब तपाईँलाई मैले बताउन खोजेको, उहाँलाई उदाहरण दिन खोजेको यति मात्रै हो। संसदीय मान्यता तीन तरिकाले चल्छ। एउटा त्यसको आफ्नै विधि विधान हुन्छ, एउटा अन्तर्राष्ट्रिय अभ्यासहरू के रहेछ त्यसरी हेरिन्छ, अर्को चाहिँ परम्परा के थियो त्यसो पनि हेरिन्छ। उहाँले के भन्नुभयो फेरि जे भन्नुभयो, मैले तपाईँलाई आज स्पष्ट पाउनुहोस् है, म तपाईँलाई यो सपोर्ट पनि होस् र आम जनतालाई यो ऊ पनि होस् के भएको रहेछ भन्ने सन्दर्भमा।
उहाँहरूले संसदीय छानबिन समिति माग्नु भएको छ।
अब त्यो भइसकेपछि त्यो टाइपिङको क्रममा कर्मचारीले मिस्टेक गर्यो। तपाईँले अहिले भनेको छ नेतृत्वकर्ता को हो त? फेरि हामी हो, अर्थमन्त्री, त्यहाँको त्यो अर्थ मन्त्रालयको नेतृत्वकर्ता को हो? अर्थमन्त्री हो। भनेपछि स्वाभाविक रूपमा उहाँले चाहिँ कर्मचारीले गरेको त्यसलाई पनि आफ्नो शिरमा हालेर यो जिम्मा मैले लिनुपर्छ, मैले जवाफ दिनुपर्छ। सदनलाई जानकारी गराइसकेको विषय यो यो हो भनेर बकाइदा देखाएको विषय अब छुट्टै छानबिन समाज गरेर रोइलो गर्नुपर्छ भन्ने लाग्दैन, एउटा कुरा। दोस्रो कुरा, राष्ट्रवादी भनिएका दलहरू सुन्नुहोस् है, ठिक छ, त्यसमा भन्न सकिन्छ।
त्यो तपाईँलाई लाग्छ भने, उहाँहरूलाई चाहिँ छानबिन समिति चाहियो नि त, प्रतिपक्षले माग्यो नि त।
त्यो मैले फेरि पनि भने कहीँ कतै नदेखिएको कुरा हो भने त्यो उहाँले भनेको जस्तै मैले पनि दिएको कुरा
होइन होइन, तपाईँले भनेको तपाईँहरूको समस्या चाहिँ के थियो भने आ मिस्टर राइट क्या, you are not mister right, others also will be mister right. अरूले पनि सही कुरा भन्न सक्छन् भन्ने कुरा त स्वीकार गर्नु पऱ्यो नि सर।
दुई मात्रै छैन। हामीले के भन्यौँ त? प्रश्न उठ्यो त जवाफ दियौँ त हामीले। तपाईँले उहाँले भनेको जस्तै मैले पनि अर्थ मन्त्रालयमा गएँ, पाउनुहोस् है, मैले एकैछिन भने
हेर्नुहोस्, छानबिन गरेर मानव डाक्टर स्वर्णिम वाग्लेले मलाई व्यक्तिगत सोध्नुहुन्छ भने स्वर्णिम वाग्लेले तलमाथि गर्छन् जस्तो मलाई लाग्दैन। त त्यो छानबिन गरेर उहाँ चाहिँ सही हुनुहुँदो रहेछ भन्ने कुरो प्रमाणित गरिदिए त उहाँले बोकेर हिँड्न पर्दैन नि त।
प्रत्येक कुराको त्यसो गर्न थालियो भने होइन। यसो कुरा एउटा कुरा के हो भने राष्ट्रवादी भनिएका दलहरू, पाउनुहोस् है भनिदिइहालेँ, राष्ट्रवादी भनिएका प्रतिपक्षी भनिएका दलहरू जाने अर्थ मन्त्रालयमा त्यो डकुमेन्टहरू मगाउने, हेर्ने, कोरोला नाका त्यहीँ छ, मुस्ताङको नाका त्यहीँ छ, रसुवाको नाका त्यहीँ छ, आएका गाडी पाकेटमा हालेर ल्याएको छैन, हिउँ जस्तो बिलाएर गएको छैन, कहाँ राखेको छ हेर्ने, को पहिला ल्याएको को पछि ल्याएको, बगेता छ त त्यसमा त, त्यो गर्न सकिन्छ होइन।
तर समिति बनाउन भएन।
त्यो जरुरी जे कुरामा प्रश्न उठ्छ सबै कुरा मैले अघि पनि भने, अलिकता केही हुन बित्तिकै प्रत्येक कुराको समितितर्फ जान थालियो भने हिजो तपाईँले अघि भनेको जस्तो चाहिँ आफूलाई अनुकूल परेको बेला चाहिँ यो जरुरी नै छैन, केही पनि छैन भन्ने।
हो,
तर प्रत्येकचोटि चाहिँ अपराधी जस्तो प्रश्नको जवाफ दिने कुरा एउटा हो सर,
तपाईँको अर्थमन्त्रीले बोलेको संसदमा के आज चाहिँ लुकाउन मिल्दैन भने, आज लुकाउन मिल्दैन।
हो, दुई मात्रै छैन त्यसमा।
हिजो आफू प्रतिपक्षमा हुँदा तनहुँबाट उपनिर्वाचन जितेर आए पछाडि बोल्दा चाहिँ संसदीय छानबिन समिति बनाइयोस्, तत्कालीन गृहमन्त्रीमाथि छानबिन गरियोस्, यिनले चाहिँ यो बेचे, त्यसमा लाग्नुभयो।
बन्यो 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 कि बनेन, बन्यो कि बनेन, त्यो बन्यो कि बनेन, बस हो, यही मैले भनेको।
आज आफ्नो पालामा भएपछि चाहिएन त्यो उहाँलाई सोध्ने हो, मलाई सोध्ने हो र?
त्यो बन्यो कि बनेन त भन्दा बनेन हो। म तपाईँलाई यही के बताइरहेको छु भने त्यत्रो जघन्य अपराध हो भने गरौँ फेरि सिसिटिभी काटेको होइन।
तपाईँहरूलाई गुरु मान्ने छ उहाँहरूको कुरा।
त्यसमा चाहिँ के हो भने न परम्परा मान्नुपर्छ भनेको होइन।